यो चाहिँ गाईघाटको क्यान्भास एकाडेमी, गाईघाटकै उत्कृष्ट नतिजा दिने निजी विद्यालय क्यान्भास एकाडेमी, जुन शिशु कक्षादेखि नर्सरीदेखि कक्षा 12सम्म पढाइ हुन्छ। र अहिले यो गाईघाट बजारकै मुटुमा रहेको यो क्यान्भास एकाडेमी जाने यो शान्तिनगर टोलको यो वर्षौँदेखिको यो नाली होइन, यो वर्ष बन्न सफल भएको छ। धन्यवाद धेरै धेरै स्थानीय सरकार। तर यो नाली बनाउनको लागि पटक पटक मैले झगडा गरेको छु यहाँ र यहाँ टोल विकासको अध्यक्ष र यो वडा अध्यक्षलाई ल्याएर यहाँ धेरैचोटि विवाद गरिछ। अहिले यो नाली बनाएछ यो क्यान्भास एकाडेमी। अबदेखि यो नालीमा चाहिँ अब स्थानीय बालबालिकाहरू जो जो 2000भन्दा बढी बालबालिकाहरू यो विद्यालयमा पढ्ने गर्छन्। अब बर्खा मासमा जुत्ता भिजाएर हिँड्नुपर्ने बाध्यता छैन कि नाली कटन गरेको छ। अब यो कालोपत्रेको पनि काम हुनेवाला छ। अहिले हामी यो क्यान्भास एकाडेमीनिरको नालीको काम हुँदैछ। यो वर्षौँसम्म धेरै झगडा गरियो, धेरै यहाँ लफडा पऱ्यो र पनि यसपालि चाहिँ नाली बनेको छ। धेरै धेरै धन्यवाद। नाली अहिले यसरी बनिरहेको छ। यो क्यान्भास एकाडेमी जाने बाटो कि यो गाईघाटको पिपल चोकदेखि दाहिने मनोकामना हार्डवेयरदेखि विद्युत मार्गसम्म बिचमा चाहिँ अहिले चाहिँ नाली यसरी बनेको छ। अब यहाँको समस्या समाधान हुन्छ। अब यसपालि ग्राभेलको पनि कुरा छ यहाँ। ल।
यस्तो स्टेट बाटो त छ नि, फेरि क्यामेराम्यानले फोटो खिचिहालेको।
अब तपाईँहरूको माग पुरा भयो नि त।
माग पुरा हो, बाङ्गो र टेढो यस्तो हुन्छ बाटो।
कस्तो हुनुपर्ने त?
8 मिटरको बाटो भनेर 7 मिटरमा कायम गरे। यो सरकारले के भनिरहेछ?
ल हेर्नुहोस् नाली बन्यो।
घर बिगारेर बाटो बनाउन पाइँदैन। यस्तो हुन्छ बाङ्गो टेढो, स्टेट भनेको त स्टेट हुनु पर्यो नि।
साथी हो, कुन हो तपाईँको घर?
अनि उनीहरूको स्टेट।
ल जेमा अब पानीमा डुब्नु पर्ने भएन, बाटो बनेछ होइन। ल
पहिलेकै ठिक थियो।
पहिलेको अलिक ठिक थिएन। ल नाली बनेछ, खुसी। अब यो क्यान्भास एकाडेमीको अब बालबालिकाहरू चाहिँ डुबान पर्थे कि यो पानी भरिभर आउँथ्यो नाली नभएको कारणले। र यो गाईघाटको यो क्यान्भास एकाडेमी यो नाली हराएको, कुनै समय यहाँ बाटो हराएको थियो, अहिले फेला परेछ। हात खिच्छ नानी बाबुको। ल यो शान्तिनगर टोल, यो मनोकामना हटाइनिर बाटो बनाएको छ। ल।